यङ इन्डिजिनियस लिग तिमीहरूको घर घर छिरेर तिमीहरूलाई घर घरबाट थुतेर निकालेर तिमीहरूलाई सडकमा नङ्ग्याउनेछ। यो म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेड युवा साथीहरू, तपाईँहरू नआत्तिलिनुहोस्। तपाईँहरूले गरेको यो परिवर्तनमा सम्पूर्ण जनताको समर्थन छ।
पनि फर्म भएको छ भनेर सुनेको थिएँ। अनि त्यो स्ट्रगल कमिटीको पीडा, स्ट्रगल कमिटीको हामीले एकदम क्लोजको दाईहरू पनि देखिरहेको छु म। सो स्ट्रगल कमिटी अनि यो जति पनि भूमि सम्बन्धी हाम्रो आदिवासी इस्यु भइरहेको छ, त्यसमा चाहिँ म पनि पर्सनली एकदमै एम्पेथी सहानुभूति भएर सपोर्ट पनि गरिरहेको छु। सो त्यही भएर त्यो हिसाबमा चाहिँ मैले एकदमै यो यङ इन्डिजिनियस कसरी फर्म भएको कुरामा चाहिँ एकदम कनेक्ट गरेँ।
अघिल्लो दिनमा तपाईँहरूले हामीलाई सपोर्ट गरेको देखाउनु भयो, पछिल्लो दिनमा तपाईँहरू सबैजना गालीमा उत्रिनुभयो। त्यस पछाडि यसलाई हामीले गरेको यो जति पनि कामहरू छन् त्यसलाई एकदम राम्रो ढङ्गले अब यसलाई कसरी सेटलमेन्टतिर लैजाने भनेर सपोर्ट गर्नु पर्थ्यो, तपाईँहरूले गर्न सक्नु भएन। यो तपाईँहरूसँग मेरो विमति छ।
लिग YIL हालैको राजनीतिक परिवर्तनलाई पूर्ण रूपमा स्वागत गर्दछौँ र यस प्रक्रियामा अग्रणी भूमिका खेलेका जेनजेड युवाहरू तथा नेतृत्वप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्दछौँ।
हामी सुध्रिन जरुरी छ। त्यसकारण युवाहरू अगाडि आउन चाहन्छ भन्नेको लागि तपाईँहरूले पनि अगाडिको ठाउँ दिनुपर्छ, स्पेस दिनुपर्छ। त्यसकारण यहाँबाट सानो सानो कुराबाट मात्रै परिवर्तन हुन्छ। अर्को भनेको युवाहरूमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ भन्ने कुरा पनि अलिकति तपाईँहरूको बोलीबाट पनि स्पष्ट नभएको अवस्था छ, यसलाई स्पष्ट पारिदिनु होला।
Of the Gen Z होइन, हामी त्यो कलेक्टिभलाई फर्म गरेको अथवा कलेक्टिभली फर्म गरेको। अनि यो यङ इन्डिजिनस लिगबाट चाहिँ हाम्रो स्टेटमेन्टलाई एन्डोर्स चाहिँ गर्नु पऱ्यो, number one, that's how you can show our support होइन। अर्को कुरा चाहिँ we need to hold accountability within our indigenous इन्स्टिट्युसनहरूबाट पनि हाम्रो भित्र पनि भ्रष्टाचारीहरू छन्, त्यसलाई पनि हामीले त्यो गर्नुपर्छ, जस्तो कल आउट गर्नुपर्छ हाम्रो भित्र छन्। समटाइम्स हाम्रै मान्छेको खिलाफमा काम गर्ने इन्डिजिनस मान्छे नै हुन्छ in collaboration with the state होइन। सो त्यो पनि गर्नुपर्छ। It's very easy to के अरे point finger and blame on the government, तर।
जस्तै अभिभावक भूमिकामा हुनुहुन्छ भन्दा चाहिँ हामी as a Gen Z, as a indigenous Gen Z collective चाहिँ अहिले काम गरिरहेको छौँ। हामीसँग जति पावर छ हामी त्यो हिसाबले डकुमेन्टेसन, रिसर्च, नेगोसिएसनमा काम गरिरहेको छौँ। हामीलाई सपोर्ट गरिदिनु भएको खै होइन? सो त्यो पनि सोच्नु होला। तपाईँहरू यदि एक्सपर्ट हुनुहुन्छ केही विषयमा भने हामी आएर सहयोग गरिदिन्छौँ। अनि हामीले तपाईँहरूलाई 5 मिनट दिनुहोस् भनेको होइन दिनको, हामीले यदि एभ्री डे काम गरिरहेको छौँ भने तपाईँको जेनेरेसनले त्यो लिन सक्नुपर्छ रेस्पोन्सिबिलिटी कि हामी आउँछौँ, तपाईँहरू गर भनेर। तपाईँहरू मात्रै बोलेर चाहिँ यो जेन्जीको आन्दोलन चल्दैन।
चाहिँ एकछिन हाँसिदिनु होला ल, युवाहरूले बोल्दाखेरि, जेन्जीहरूले बोल्दाखेरि फेरि हाँसिदिनु भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ होला। हाम्रै भित्रको सिस्टम क्लासले भनेको छ, सिस्टम ब्रेक गर्नको लागि चाहिँ तपाईँहरूले मिटिङ गर्दाखेरि अघि नै कल आउट गरेको छ।
म पनि के अरे उहाँहरूसँगै सहमति गर्दै अगाडि मेरो केही थोरै मात्रै छ। जस्तै तपाईँहरूको यो यङ इन्डिजिनस लिग चाहिँ यो जुन खालको अहिले तपाईँहरूले प्रेस मिट गर्नुभयो, यो संस्था चाहिँ कहाँ कसरी र कुन कुन जिल्लामा कसरी एक्टिभ भइरहेको छ, त्यो एउटा कुरा भयो। अनि यो दुई दिन आन्दोलन भएर सरकार पनि चेन्ज भएर अन्तरिम सरकार आइसकेर फेरि यति दिनपछि तपाईँले यो प्रेस मिट गर्नुको कारण के हो? यसमा चाहिँ अघि तपाईँले भन्नुभयो यङ के अरे इन्डिजिनस लिगले चाहिँ जेन्जी युवाहरूलाई मात्रै अभिभावकको भूमिका निर्वाह गरेर हामी पछाडिबाट सपोर्ट गर्छौँ भन्नुको कारण। अनि अर्को कुरा भनेको चाहिँ अब आदिवासी जनजाति युवा भनौँ अथवा विशेष गरी आदिवासी विज्ञहरूकै तर्फबाट अथवा के अरे जेन्जीकै तर्फबाट पनि यो जुन आदिवासीहरूले प्राप्त गरेको जुन संविधानमा भएको कुराहरू, जस्तै धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुराहरू, समानुपातिक समावेशिताको कुराहरू छ, यसको संरक्षणमा चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ?
कस्तो भयो भने बाटैमा बस्न चाहिँ पाइएन। राष्ट्रपति कार्यालयले वार्ता बोलाओस् भनेर अडानमा बस्यो। केही साथीहरू राति 9 बजे, यहाँ एकजना साथी हुनुहुन्छ वार्ता समितिको साथी, राति बोलाइयो सेना जङ्गी अड्डाबाट। हामीले चाहिँ संविधानको मर्म विपरीत भयो भनेर अडान लिएर राष्ट्रपति कार्यालयबाट मात्रै वार्ता आउनुपर्छ भनेर बसेपछि केही साथीहरू जङ्गी अड्डा नजिकै बास बसेका साथीहरू चाहिँ राति पुग्नु भएछ र उहाँहरूलाई पनि एक हिसाबले अपमान हुने खालको, जस्तो दुर्गा प्रसाई र राष्ट्रपति पनि स्टेक होल्डर हो, उनीहरूसँगै सहमति गरेर आउनुहोस् भन्ने खालको जङ्गी अड्डाले त्यो खालको प्रत्युत्तर दिइसकेपछि त्यहाँभन्दा उता वार्ता भएन। हामीले एकैचोटि सुशीला कार्कीलाई हाम्रो प्रतिनिधिको रूपमा पठाएर मात्रै वार्ता गर्नुपर्ने एउटा।
त्यही आन्दोलनले आज हामीलाई हाम्रो देशमा फेरि यो देशलाई नयाँ नेपाल, समृद्ध नेपाल बनाउने एउटा बाटो सिर्जना गरेको छ। त्यसको लागि जति पनि जेनजेडका विद्यार्थी युवा साथीहरू जो यस परिवर्तनकारी आन्दोलनमा शहीद भए, उहाँहरूलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हाम्रो देश नेपालको यो समस्या अहिलेको मात्र थिएन। यो समस्या हाम्रो देश नेपालमा हामीले इतिहास पल्टाएर हेर्दा र इतिहासलाई फेरि निहालेर हेर्दाखेरि यी समस्याहरू, भ्रष्टाचारको समस्या, शासन सत्ताको समस्या, निरङ्कुशताको समस्या बार बार आइरहेको थियो र सत्तामा रहेका सत्तासीनहरूले आफ्नो दम्भ घमण्ड सधैँ देखाइरहेका थिए। तर जनतासँग जुन शक्ति छ, जनतासँग जुन परिवर्तन गर्ने ताकत छ, त्यो ताकतलाई जहिले पनि सत्ताधारीहरूले, त्यो ताकतलाई उनीहरूले जहिले पनि आफ्नो दम्बले, आफ्नो बलले, आफ्नो शक्ति दुरुपयोग गरेर निमुठन पार्ने, शासन गर्ने, सत्ता जबरजस्ती चलाइराख्ने जस्ता क्रूर कामहरू गरिरहेका थिए। तर जब जब त्यो क्रूरता बढ्यो, जब जब त्यो निरङ्कुशता बढ्यो, तब तब जनताले फेरि ती सत्ताधारीहरूलाई सत्ताबाट बाहिर फालेको यो इतिहासदेखिको हामीले देखिआएको कुरा हो। त्यसैले गर्दाखेरि यो परिवर्तनकारी आन्दोलनको, आजको यो जेनजेडको आन्दोलनमा जुन परिवर्तन भएको छ, जुन परिवर्तन पश्चात अब हाम्रो साँच्चीको आन्दोलनको पहिलो कदम मात्र सुरुवात भएको जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेडमा स्वस्फूर्त रूपमा जसरी जेनजेड विद्यार्थी भाइ बहिनीहरू यो आन्दोलनमा सामेल भए, उहाँहरू स्पष्ट रूपमा वैचारिकी सैद्धान्तिकी सत्तामा लिप्त भएकाहरूका उनीहरूका संरचना, उनीहरूका डरलाग्दा उनीहरूका जुन षड्यन्त्रहरू छ, यीबाट उनीहरू अचेत थिए। अहिले ती स्वतन्त्र स्वस्फूर्त रूपमा निस्केका जेनजेड भाइ बहिनीहरू अन्यलमा परिरहेको अवस्था छ। त्यसैले म जेनजेडका भाइ बहिनीहरूलाई, जेनजेडका विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो हाम्रो आन्दोलनको पहिलो कदम हो, सुरुवात हो। त्यसैले तपाईहरूमाथि यी भ्रष्ट दलाल जसले यी सत्ता चलाइरहेका थिए, तिनीहरूको डरलाग्दो षड्यन्त्र तपाईहरूले बुझ्नुभएको छैन। जुन षड्यन्त्र हामीले 46 साल पश्चातको जति देखेको छौँ, 62 63को आन्दोलन, जनयुद्धको आन्दोलन पश्चात यी सत्ताधारी एकल नस्लीहरूले जसरी सत्तालाई आफ्नो हातमा पार्नको लागि विभिन्न प्रपञ्चहरू रचेर फेरि हामीमाथि फेरि पनि दुर्व्यवहार गर्छ, हामीमाथि फेरि पनि दमन गर्छ, हाम्रो देश खोक्रो नाङ्गो बनाउने जुन प्रयास गर्छ, त्यो प्रयास फेरि पनि यिनीहरू गर्नको लागि सलबलाउनेछ। त्यो सलबलाउँदाखेरि हाम्रो जेनजेड युवा साथीहरू, जेनजेड क्रान्तिकारी विद्यार्थी साथीहरू, भाइ बहिनीहरू त्यो बेला खुट्टा नकमाउनु होला। त्यसको लागि यदि तपाईँहरूमाथि कुनै प्रतिकार हुन्छ, तपाईँहरूमाथि अहिले लालचना लाउने काम गरिरहेको छ कि जेनजेडको आन्दोलनलाई अपहेलित गर्ने काम गरिरहेको छ, जेनजेडका युवा साथीहरूलाई ट्यापे भन्ने काम गरिरहेछ, जेनजेडको युवा साथीहरूलाई यिनीहरू काम नदिने, पब्जी खेल्ने, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूले फटाइ काम गरेको भन्ने खालको यस्ता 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 शब्दहरू, बदनाम गर्ने शब्दहरू प्रयोग गरिरहेको छ। र जेनजेड युवा साथीहरू स्वतन्त्र स्फूर्त रूपमा जो आफ्नो ठाउँबाट 77 जिल्लाबाट उठेका थिए, 77 जिल्लामा उनीहरू आफ्नो आवाजलाई बुलन्द बनाएर भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ भनेर उठेका थिए, ती जेनजेड साथीहरूलाई अहिले घेराबन्दी गर्न सुरु गरिएको छ। त्यो घेराबन्दीलाई यङ इन्डिजिनियस लिगको तर्फबाट हामी सशक्त प्रतिरोध गर्छौँ र ती भ्रष्टाचार दलालका झोलेहरू, तरुण दलका झोलेहरू, युवा सङ्घका झोलेहरू, वाइसिएलका झोलेहरू, यदि तिमीहरूले यी स्वतन्त्र, यी हाम्रो देशको भविष्य उज्जवल बनाउनका लागि निस्केका ती जेनजेड युवाहरूलाई छुने दुस्साहस गर्यो भने यङ इन्डिजिनियस लिग तिमीहरूको घर घर छिरेर तिमीहरूलाई घर घरबाट थुतेर निकालेर तिमीहरूलाई सडकमा नङ्ग्याउनेछ। यो म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेड युवा साथीहरू, तपाईँहरू नआत्तिलिनुहोस्। तपाईँहरूले गरेको यो परिवर्तनमा सम्पूर्ण जनताको समर्थन छ।
सम्पूर्ण जनताले समर्थन गरेको छ, तर टाउको काटियो पुच्छर जिउँदैछ, टाउको काटियो पुच्छर जिउँदैछ, पुच्छर सलबलाउन सुरु गरिसक्यो। त्यसैले फेरि जेनजेड युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब फेरि तपाईँहरू बाँडिएर होइन, अहिले जसरी तपाईँहरू विभाजित भइराख्नु भएको छ त्यसरी विभाजित भएर होइन, फेरि तपाईँहरू एकजुट हुनुपर्ने जरुरी छ। तपाईँहरू फेरि एकजुट भएर आवाज उठाउन जरुरी छ। यो आन्दोलनको सुरुवात मात्र हो। जुन परिवर्तनको सपना तपाईँहरूले बोक्नु भएको छ, जुन भविष्य नेपालको उज्जवल भविष्य खोजिराख्नु भएको छ, त्यो भविष्य पुरा गर्नको लागि पहिलो कदम मात्र हो। त्यसैले यो पहिलो कदम चाल्दाखेरि डगमगाउनु हुँदैन, हामी विभाजित हुनु हुँदैन। तपाईँहरूको साथमा यङ इन्डिजिनियस लिग सदैव रहनेछ। यङ इन्डिजिनियस लिगले हिजो हायतमा भएको भ्रष्टाचारको विरुद्धमा हायतमा हामीले आन्दोलन गरेका थियौँ, हायतमा हामीले जुलुस लगाएका थियौँ। जुन बेला सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका थिए, जुन बेला उखु व्यवसायीहरूले आफ्नो उखु किसानीहरूले आन्दोलन गरिरहेका थिए, त्यो बेलामा माइतीघर मण्डलामा आन्दोलन गर्नु नहुने निषेधित क्षेत्र केपी ओली सरकार र रवि लामिछाने गृहमन्त्री भएको बेलामा त्यहाँनिर निषेधित क्षेत्र बनाएर वाक स्वतन्त्रतामाथि उनीहरूले हाबी भएका थिए। त्यो बेला यङ इन्डिजिनियस लिग दृढतापूर्वक त्यो माइतीघर मण्डलाको निषेधित क्षेत्र तोड्नको लागि सफल भएको थियो। र हामीले त्यही बेला भनेको थियौँ केपी सरकारलाई कि जनताको आवाजलाई मार्ने दुस्साहस नगर्नु होला। जनता बौलायो भने, जनता जागेर आयो भने, जनता उठेर आयो भने तपाईँले यसलाई एक दिन 24 घन्टा थाम्न सक्नु हुँदैन भनेर हामीले भनेकै थियौँ। हामीले यो कुरा बारम्बार भनेकै थियौँ। त्यसैले गर्दा यङ इन्डिजिनियस लिग भ्रष्टाचार र वाक स्वतन्त्रता जनताको पक्षमा सधैँ दर्विलो भएर उभिएको छ। हामीले देशव्यापी रूपमा यो एकल नस्लीहरूको विरुद्धमा यो कम्युनिस्ट भनाउँदाहरू, लिबरलिस्ट कङ्ग्रेस भनाउँदाहरू जसले भ्रष्टाचार गर्नको लागि, भ्रष्टाचारको खेती गर्नका लागि आदिवासीहरूको जग्गा अधिग्रहण गर्ने, आदिवासीहरूलाई झुक्काउने, आदिवासीहरूलाई विकासको सपना देखाएर भुइँ मान्छे बनाउने, उसको भएको घर थाक थलोबाट विच्छेद गराउने कामहरू जुन यी भ्रष्ट सरकारहरूले पैसाको लागि, कमिसनको लागि जुन काम गरिरहेको थियो, त्यसको लागि हामी सशक्त प्रतिरोध हरेक ठाउँमा हामी गरिरहेका छौँ र गर्दै आएका छौँ। त्यसैले यङ इन्डिजिनियस लिग सधैँ जनताको पक्षमा दरिलो भएर उभिएको छ, जनताको पक्षबाट बोलेको छ। त्यसैले जेनजेड युवा साथीहरूलाई अहिले मैले भर्खरै योभन्दा अगाडि एउटा समाचार सुने, मधेसको एउटा कुनै ठाउँमा तरुण दलले एकजना जेनजेड युवा साथीले आन्दोलनमा किन आइस त, हाम्रो नेताको पर्दाफास किन गरिस्, फेसबुकमा किन आनिस् भनेर नाङ्गे बनाएर बजारमा कुदाउँदै गर्दाखेरि उसले आत्महत्या गर्यो भनेर समाचार सुने। यो दुःखद कुरा। म यहाँबाट आह्वान गर्न चाहन्छु सबै यङ इन्डिजिनियस लिग देशव्यापी रूपमा रहनुभएका यङ इन्डिजिनियस लिगलाई म आह्वान गर्न चाहन्छु, जहाँ जहाँ जेनजेडमाथि प्रतिकार हुन्छ तपाईँ त्यहाँ एउटा डिफेन्डर भएर उभिनुहोस्। तपाईँ त्यहाँ त्यस्ता प्रतिगामी, त्यस्ता घुसखोरी, त्यस्ता भ्रष्टाचारका झोलेहरू आउँछ भने त्यसलाई प्रतिकार गर्नुहोस्। हाम्रो भविष्य जेनजेडलाई संरक्षण गर्नुहोस्। सबैलाई म आह्वान गर्न चाहन्छु र म यो पनि आह्वान गर्न
मेरो प्रश्न चाहिँ सुरुमा चाहिँ मलाई पनि जान्नु मन थियो, यो यङ इन्डिजिनियस लिग चाहिँ हजुरहरूले कुन मर्ममा कसरी बनाउनु भएको के हो भनेर। मैले भर्खर चाहिँ अब हाम्रो स्ट्रगल कमिटिजहरूबाट नि फर्म भएको छ भनेर सुनेको थिएँ। अनि त्यो स्ट्रगल कमिटीको पीडा, स्ट्रगल कमिटीको हामीले एकदम क्लोजको दाईहरू पनि देखिरहेको छु म। सो स्ट्रगल कमिटी अनि यो जति पनि भूमि सम्बन्धी हाम्रो आदिवासी इस्यु भइरहेको छ, त्यसमा चाहिँ म पनि पर्सनली एकदमै एम्पेथी सहानुभूति भएर सपोर्ट पनि गरिरहेको छु। सो त्यही भएर त्यो हिसाबमा चाहिँ मैले एकदमै यो यङ इन्डिजिनियस लिग कसरी फर्म भएको कुरामा चाहिँ एकदम कनेक्ट गरेँ। त्यो बाहेक चाहिँ अब यहाँ तपाईँहरूको प्रेस वक्तव्यमा चाहिँ हामी अभिभावकीय भूमिकामा रही यी युवाहरूको सुरक्षाको लागि अविचलित प्रतिबद्धता व्यक्त गर्दछौँ भन्नुभएको रहेछ। सो यो अभिभावकीय भूमिका चाहिँ के कस्तो हो भनेर खुलाइदिनुहोस् होला, अनि कसरी अनि यी युवाहरू भन्नाले चाहिँ कुनलाई कसलाई जनाउनु भएको होला भनेर। धन्यवाद। त्यसै।
रगतमा उठेर गरेको प्रोटेस्ट हो। तपाईँहरूले जब राजनीतिकरण गर्नुहुन्छ, जेन्जीलाई चाहिँ बोलाउनु पर्दैन। हामीले आज बिहान मात्रै थाहा पाएको छौँ तपाईँहरूले प्रेस रिलिज गर्नुहुन्छ। सो इन्क्लुजनको कुरा हाम्रै कम्युनिटीमा आइरहेको छैन भने के? अनि सपनाले भनेर जस्तै अभिभावक भूमिकामा हुनुहुन्छ भन्दा चाहिँ हामी as a Gen Z, as a indigenous Gen Z collective चाहिँ अहिले काम गरिरहेको छौँ। हामीसँग जति पावर छ हामी त्यो हिसाबले डकुमेन्टेसन, रिसर्च, नेगोसिएसनमा काम गरिरहेको छौँ। हामीलाई सपोर्ट गरिदिनु भएको खै होइन? सो त्यो पनि सोच्नु होला। तपाईँहरू यदि एक्सपर्ट हुनुहुन्छ केही विषयमा भने हामी आएर सहयोग गरिदिन्छौँ। अनि हामीले तपाईँहरूलाई 5 मिनट दिनुहोस् भनेको होइन दिनको। हामीले यदि एभ्री डे काम गरिरहेको छौँ भने तपाईँको जेनेरेसनले त्यो लिन सक्नुपर्छ रेस्पोन्सिबिलिटी कि हामी आउँछौँ, तपाईँहरू गर भनेर। तपाईँहरूले मात्रै बोलेर चाहिँ यो जेन्जीको आन्दोलन चल्दैन। यो हामीलाई नै अधिकार दिनुपर्छ तपाईँहरूले। तर तपाईँहरूले अभिभावक बन्छु भनिसकेपछि कुन हिसाबमा बन्छु भनेर चाहिँ आज अहिले भर्खरै एक्सप्लेन गरिदिनुपर्छ हामीले।
आफ्नोमा इमान्दार भनिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूको पोलिटिकल अफिलिएसन के छ, अरू इन्ट्रेस्टहरू के छ भन्ने कुरा मलाई थाहा छैन। यहाँहरूले जो इन्डिजिनियस कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने जेन्जीहरूलाई यहाँ बोलाउने प्रयत्न गर्नुभयो लास्ट आवरमा आएर, त्यो कुरालाई पनि अब त्यसको समीक्षा गर्नुपर्ने कुरा त छँदैछ, साथीहरूले भनिसक्नुभयो के के गर्ने भनेर। सो जेन्जी मुभमेन्ट अलायन्सको तर्फबाट म यहाँहरूलाई भन्न चाहिँ के चाहन्छु भन्दाखेरि हामीले सबैजनालाई अल एक्रस the country के भनेर हो भने अघिल्लो पुस्ताको साथमा एल्डर्सहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो भनिराखेको हो, तर सपोर्ट खोजिरहेको समयमा यहाँहरूले के गरिदिनु भयो भन्ने कुरा हामीहरूको मस्तिष्कमा एकदम ताजा नै छ। अघिल्लो दिनमा तपाईँहरूले हामीलाई सपोर्ट गरेको देखाउनु भयो, पछिल्लो दिनमा तपाईँहरू सबैजना गालीमा उत्रिनुभयो। त्यस पछाडि यसलाई हामीले गरेको यो जति पनि कामहरू छन् त्यसलाई एकदम राम्रो ढङ्गले अब यसलाई कसरी सेटलमेन्टतिर लैजाने भनेर सपोर्ट गर्नु पर्थ्यो, तपाईँहरूले गर्न सक्नु भएन। यो तपाईँहरूसँग मेरो विमति छ। मैले नागरिक समाजका व्यक्तिहरूदेखि लिएर तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने मलाई थाहा छैन, तर यहाँहरूले चाहिँ पर्सनली पनि गाली गर्नुभएको थियो। हामीले चाहिँ यो यहाँनिर सेनाको कुरालाई लिएर एकदम धेरै राम्रो कुरा भनेर प्रशंसा गरिरहनु भएको रहेछ, तर त्यो कुरालाई हाम्रो प्रशंसा हामीले गरिराखेका छैनौँ, किनभने कति पनि कुराहरू ट्रान्सपेरेन्टली भएको थिएन, त्यसलाई हामीले करेक्सन गर्ने कोसिस गरिराखेका छौँ। हामीले जेन्जी मुभमेन्टभित्रै पनि त्यो चाहिँ क्वेसन रेज गरिरहेको स्थिति हो। त्यसकारण यहाँहरूले बाहिर बसेर यसरी भनिदिन मिल्दैन, त्यसलाई अकाउन्टेबल बनाइदिन सक्नु पर्थ्यो। जेन्जीहरूको बिचमा र नेपाली सेनाको बिचमा भइरहेको कुरा जो ट्रान्सपेरेन्टली भएको थिएन त्यसलाई तपाईँहरूले अकाउन्टेबल बनाउनुको लागि हाम्रो कुरा सुनेर उनीहरूलाई पनि खबरदारी गर्नु पर्थ्यो, यो गर्नु भएन। र अहिले लास्ट आवरमा आएर प्रशंसा गर्ने कुरामा मलाई चित्त बुझिरहेको छैन, यो हामीलाई चित्त बुझेको कुरा होइन। Thank you. अनि अर्को कुरा फेरि यहाँहरूलाई मैले राम्रोसँग चिनेको छैन, हाम्रो ग्रुपका कोही पनि चिनेको छैन होला, हुनसक्छ अरू टाइमहरूमा भेट भएको हुनसक्छ, तर यसलाई नै जोडेर चाहिँ फेरि आफूहरूको मात्रै एकलौटे ढङ्गको विषयहरू बाहिर नलगिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म पनि के अरे उहाँहरूसँगै सहमति गर्दै अगाडि मेरो केही थोरै मात्रै छ। जस्तै तपाईँहरूको यो यङ इन्डिजिनियस लिग चाहिँ यो जुन खालको अहिले तपाईँहरूले प्रेस मिट गर्नुभयो, यो संस्था चाहिँ कहाँ कसरी र कुन कुन जिल्लामा कसरी एक्टिभ भइरहेको छ त्यो एउटा कुरा भयो। अनि यो दुई दिन आन्दोलन भएर सरकार पनि चेन्ज भएर अन्तरिम सरकार आइसकेर फेरि यति दिनपछि तपाईँहरूले यो प्रेस मिट गर्नुको कारण के हो? यसमा चाहिँ अघि तपाईँले भन्नुभयो यङ के अरे इन्डिजिनियस लिगले चाहिँ जेन्जी युवाहरूलाई मात्रै अभिभावकको भूमिका निर्वाह गरेर हामी पछाडिबाट सपोर्ट गर्छौँ भन्नुको कारण। अनि अर्को कुरा भनेको चाहिँ अब आदिवासी जनजाति युवा भनौँ अथवा विशेष गरी आदिवासी दिदीहरूकै तर्फबाट अथवा के अरे जेन्जीकै तर्फबाट पनि यो जुन आदिवासीहरूले प्राप्त गरेको जुन संविधानमा भएको कुराहरू जस्तै धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुराहरू, समानुपातिक समावेशिताको कुराहरू छ, यसको संरक्षणमा चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ? तपाईँले चाहिँ के गर्ने सोच्नु भएको छ? तपाईँको फर्दर कार्यक्रम चाहिँ के हो त? जस्तै तपाईँले अभिभावकको भूमिका मात्रै निर्वाह गरेर सपोर्ट मात्रै गरिरहने हो कि अथवा यस्तै खालको इन्सिडेन्ट भइसकेपछि प्रेस वक्तव्य निकालेर तपाईँहरूले प्रेस मिट गर्दै के अरे मिडियामा यस्तो प्रचार प्रसार मात्र गर्ने भूमिका निर्वाह गर्ने हो कि तपाईँको मेन भूमिका चाहिँ के रहन्छ त्यो पनि भनिदिनु, त्यो पनि प्रश्न रूपमा खुलाइदिनु भयो भने चाहिँ सहज हुन्छ होला। Thank you.
अनि अर्को हाम्रो आफ्नै साथीहरूको कुरा आउँदै गर्दा I think अर्को एउटा ब्रेक गर्नुपर्ने भनेको चाहिँ एकछिन हाँसिदिनु होला ल। युवाहरूले बोल्दाखेरि, जेन्जीहरूले बोल्दाखेरि फेरि हाँसिदिनु भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ होला। हाम्रै भित्रको सिस्टम क्लासले भनेको छ, सिस्टम ब्रेक गर्नको लागि चाहिँ तपाईँहरूले मिटिङ गर्दाखेरि अघि नै कल आउट गरेको छ, एक दिन अगाडि भन्ने तपाईँहरूले कुरा गर्न थाल्ने बित्तिकै हामीले इन्क्लुड गर्ने हो कि आएर बस औ सुन भनेर चाहिँ अब हुँदैन होला।
अनि विशेष गरेर हाम्रो जहिले कुराहरू गर्दाखेरि चाहिँ मुभमेन्टबाट आयो भन्ने एकदमै धेरै हुन्छ कि तपाईँहरू कहाँबाट आयो, के काम गर्यो भनेर युवाहरूलाई सोध्ने, क्वेसन गर्ने धेरै ठाउँ छ हजुरहरूले गर्नुहुने। तर हामीले अहिलेको सिस्टम ब्रेक गर्नको लागि चाहिँ हामीहरू अगाडि आउँदै गर्दा तपाईँहरूले हामीलाई ब्याकबाट फुल सपोर्ट दिनु पऱ्यो कि हामीले गर्छौँ, हामीले कल आउट गरिरहेको छ। हाम्रो ग्रुपमा भएको कतिजना यता पनि हुनुहुन्छ, हामीले अप्सन दिनु, हामीलाई सपोर्ट गर्नु भन्दाखेरि काम गर्ने लास्टमा 3-4 जना मात्र काम गरिरहेको छ। हामीले अलरेडी यति धेरै सपोर्ट मागिरहेको छ। हामीले हिजोदेखि यहाँ जति पनि डिसिजन्सहरू भइरहेको छ, हाम्रो एल्डर्सहरू सबैसँग एकदमै ठुलो नेटवर्क छ कि तपाईँहरू आफ्नो काम गर्नु बेला तपाईँहरूको नेटवर्क एकदमै धेरै चल्छ, तर जब युवाहरू अगाडि आएर काम गर्छु भनिरहेको छ त्यति बेला कसैको नेटवर्क चल्दैन। किन भने एकचोटि तपाईँहरू आफूलेमा पनि आफैभित्र विश्लेषण गर्नुहोस्। अबको दिनमा आएर चाहिँ जेन्जीको मुभमेन्ट भन्दै तपाईँहरू आफ्नो आफ्नो ठुलो हाम्रो एल्डर्सहरू मात्र मिटिङ बसेर चाहिँ नहोला। अबको दिनमा आएर अझै पनि हाम्रो संस्था, हाम्रो महासङ्घ, हाम्रो यो हाम्रो त्यो भनेर पुरानो संस्थाहरूलाई नै टेकेर लगेर चाहिँ नहोला। हामीहरूले अहिले कसैले व्यक्तिको नाम लिएछैन, हामीले किन जेन्जी कलेक्टिभ भनिरहेको हो भन्दाखेरि हामीहरू हाम्रो जातीय संस्था, हाम्रो जति पनि आदिवासीको भ्याल्यु सिस्टम छ त्यसमा टेकेर गरिरहेको छौँ। हामीले कलेक्टिभली डिसिजन गरिरहेको छौँ, हामीले इन्फर्मेसन कम्प्लिटली सेयर गरिरहेको छौँ। तपाईँहरूले आएर तपाईँहरूसँग भएको इन्फर्मेसन पनि हामीसँग सेयर गरिदिनु। तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एकदमै ट्रान्सपेरेन्ट रूपमा एकदमै कम्प्लिटली सपोर्ट गरेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हाम्रै मुभमेन्टभित्र भएको त्यही हामीले जसलाई गाली गरिरहेको छौँ, जुन सिस्टमलाई गाली गरिरहेको छौँ, जुन हाइरार्की भनिरहेको छौँ, जुन प्याट्रियार्की भनिरहेको छौँ, त्यो चाहिँ पहिला हाम्रै भित्र ब्रेक गर्नु भनेर चाहिँ एकदमै धेरै अनुरोध गर्न चाहन्छु।
Of the Gen Z होइन, हामी त्यो कलेक्टिभलाई फर्म गरेको अथवा कलेक्टिभली फर्म गरेको। अनि यो यङ इन्डिजिनस लिगबाट चाहिँ हाम्रो स्टेटमेन्टलाई एन्डोर्स चाहिँ गर्नु पऱ्यो, number one, that's how you can show our support होइन। अर्को कुरा चाहिँ we need to hold accountability within our indigenous इन्स्टिट्युसनहरूबाट पनि। हाम्रो भित्र पनि भ्रष्टाचारीहरू छन्, त्यसलाई पनि हामीले त्यो गर्नुपर्छ, जस्तो कल आउट गर्नुपर्छ, हाम्रो भित्र छन्। समटाइम्स हाम्रै मान्छेको खिलाफमा काम गर्ने इन्डिजिनस मान्छे नै हुन्छ in collaboration with the state होइन। सो त्यो पनि गर्नुपर्छ। It's very easy to के अरे point finger and blame on the government, तर among our self the accountability, inclusion, के भन्छ, ट्रान्सपेरेन्सी पनि एकदम जरुरी छ भनेर भन्न चाहन्छु। त्यसलाई पनि एड्रेस गर्नु होला हाम्रो। Please call out भ्रष्टाचारी, please call out corrupt people within the indigenous organizations भित्र पनि। Thank you.
गर्छु। त्यसै गरी सदस्य नै हुनुहुन्छ राहुल थिङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। कुशल थिङज्यूलाई पनि आग्रह गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी मानबहादुर तामाङज्यूलाई पनि आग्रह गर्छु। देव गोलेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन आग्रह गर्छु र सूर्य तामाङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। उहाँहरू चाहिँ अहिले बहाल रहनुभएका यङ इन्डिजिनियस लिगको संयोजक र सदस्यहरू हुनुहुन्छ र एकैछिनपछि फ्लोर ओपन हुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरूको सम्पूर्ण पत्रकार साथीहरूको जिज्ञासा चाहिँ उहाँहरूले दिनुहुनेछ अथवा त्यो सवालको जवाफ दिनुहुनेछ। र यसै सन्दर्भमा हामीले एउटा प्रेस विज्ञप्ति तयार पारेको छौँ। यो क्रममा चाहिँ संयोजकको अनुमतिले म प्रस्तुत गर्दछु है त। Young Communist League YIL, Young Indigenous League YIL press वक्तव्य। हामी यङ इन्डिजिनस लिग YIL हालैको राजनीतिक परिवर्तनलाई पूर्ण रूपमा स्वागत गर्दछौँ र यस प्रक्रियामा अग्रणी भूमिका खेलेका जेनजेड युवाहरू तथा नेतृत्वप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्दछौँ। यस क्रममा शहीद हुनुभएका क्रान्तिकारी शहीदहरूप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै शोक व्यक्त गर्दछौँ। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शहीद तथा घाइते परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। साथै यस क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। देशको विषम परिस्थितिलाई सफलतापूर्वक सम्हाल्न सफल नेपाली सेना लगायत सुरक्षा एजेन्सीहरू।